नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ, यो चाहिँ काँक्राको बोट हो है। मैले चाहिँ देखाइदिएको काँक्रा फलिरहेको छ। त्यसपछि यहाँ चाहिँ मेरो खाक्सी फलेको छ, त्यो खाक्सी पनि हजुरहरूलाई देखाइदिँदैछु है। आजको भ्लग के कस्तो लाग्छ, मन पर्यो भने चाहिँ सधैँको जस्तो लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला भन्दै आजको भ्लग स्टार्ट गरेँ है साथीहरू। त्यसपछि साथीहरू घरभित्र आइसकेँ। घरभित्र आएपछि है मैले चाहिँ छोरालाई उयो के अरे मिसले होमवर्क दिनुभएको थियो है। ड्रइङ क्लास जान्छ मेरो छोरा चाहिँ सन्डे गरेर। अनि त्यो ड्रइङ क्लासबाट चाहिँ मिसले यसरी नानीलाई घरमा पनि आफूले पनि प्र्याक्टिस गराउनु भन्नुभएको थियो। त्यस कारणले गर्दा मैले यहाँनिर होमवर्क गराउन थालेँ है। हप्तामा एक दिन गरेर मात्रै, सन्डेको दिन मात्रै ड्रइङ क्लास हुन्छ मेरो छोराको चाहिँ। अनि त्यस कारणले म चाहिँ यहाँ फटाफटसँगले गरेर है होमवर्क मतलब प्र्याक्टिस गराएर चाहिँ नानीलाई। त्यसपछि यो चाहिँ सन्डेको भिडियो हो, यो चाहिँ अब मन्डेको दिन मात्रै जान्छ साथीहरू। अनि त्यस कारणले गर्दा फटाफट गरेर नानीलाई यहाँनिर गराएर अनि त्यसपछि नानीलाई रेडी पारेर म चाहिँ बजारतिर जान्छु। बजारतिर जान्छु साथीहरू। बजार गएपछि त्यहाँनिर बजार गइसकेपछि चाहिँ मैले देखेँ के अरे रथ मेला थियो। रथ मेला हुन्छ नि त यता हो, रथ मेला लाग्छ। त्यो रथ यात्रा चाहिँ हुँदै रहेछ त्यो बाटोमा। त्यसको मैले अलिकति भिडियो क्लिप गरेको छु है, त्यो चाहिँ हजुरहरूसँग सेयर गरेको छु, हजुरहरूले पनि हेरिदिनु होला। जसलाई थाहा छ है उहाँहरूको लागि त भनेको होइन, जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ मैले भनेको। हाम्रो बङ्गालमा चाहिँ यसरी रथ यात्रा हुने गर्छ साथीहरू।
নিজেদের কেউ নেই, রথের ডান দিকে পেছন দিকেও দেখবেন। আস্তে আস্তে, রশি বেঁকে যাচ্ছে, রশি একদিকে হেলে গেছে।